अब येशू भोलिपल्ट पनि बिहानै उहाँ फेरि मन्दिरमा जानुभयो। छाप्राबासको चाड थियो। अन्त्यको दिनमा उहाँले के भन्नुभयो त? त्यहाँ त अब मोसाको सम्झनाको निम्ति पानी ल्याएर मन्दिरको वेदीमा खनाउँछ। उनीहरूले के देखाउँछ भने यसरी पानी दिएर चाहिँ के परमेश्वरले चट्टानबाट पानी फुटाएर दिएर चाहिँ हाम्रो पुर्खाहरू बाँचेको थियो भन्छ। अब येशूले त अगाडिदेखि खालि जीवनको पानीसँग जोडे हुनुहुन्छ होइन। यूहन्ना 3 अध्यायमा पनि पानी र आत्माद्वारा जन्मिनुपर्छ भनेको छ। 4 अध्यायमा फेरि बरु मबाट पाउने पानी पियो भने तिमी कहिले तिर्खाउने छैनौ भनेको छ। फेरि 6मा पनि, 5मा पनि त्यही छ, 6मा पनि त्यही छ होइन। पानी मलाई पिउने मलाई खाने मात्रै भनिरहनु भएको छ। अनि हिजो हामीले 7मा पनि हेरेका थियौँ, पिउन मन लागे म कहाँ आएर पिउ, मै हो तिमीहरूलाई जीवन दिने पानी, मलाई पिउनेले चाहिँ जीवन पाउँछ भनेर एकदमै सबै मान्छेहरूको अगाडि गएर चाहिँ भन्नुभएको थियो। अनि भोलिपल्ट बिहानै फेरि मन्दिरमा जानुभयो। त्यहाँ त यहुदीहरू रिसले चुर भएर बसेको छ। अब यो मान्छेले आफैले आफैलाई परमेश्वर भन्दैछ होइन, अनि जीवनै दिने व्यक्ति नै उयो हो भनेको छ भनेर एकदमै चुर भएको छ। तर उहाँ भोलिपल्ट बिहानै गएर चाहिँ शिक्षा दिन थाल्नुभयो। अनि शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। व्यभिचारमा भनेको चाहिँ त्यहाँनिर कस्तो हुन्छ भने रोमीहरू पनि मिसिएको समयमा चाहिँ अलि छाडा स्वभाव अलि बढी हुन्छ। पहिला इजरायल मात्रै छुट्टै हुँदाखेरि त्यति धेरै छाडा हुन्थेन, मान्छेहरू अलि कन्ट्रोलमा हुन्थ्यो, राजाको आफ्नै नियम हुन्थ्यो, परमेश्वरको वचनअनुसार जिउने तरिका पनि फरक हुन्थ्यो। तर यो समयमा चाहिँ यिनीहरू एकदमै मिक्स छ क्या। अब आफ्नो राज्य पनि छैन, रोमीहरूले समाज के चलाइरहेछ देशलाई, कानुन पनि रोमीहरूको छ, इजरायलीहरूको खासै कानुन पनि लाग्दैन। अनि स्त्रीहरू पनि वेश्यावृत्ति धेरै हुने त्यो समयमा। अब स्पेसली यो रोमीहरू बढी त्यस्तो कुरामा अगाडि हुन्छ। तपाईँले अहिले पनि रोमीहरूको इतिहास हेर्नुभयो भने उनीहरूले वेश्याको लागि त घर बनाउँछ क्या, घर बनाएर राख्छ, त्यस्तो हुन्छ, राजाहरूले त्यस्तो बनाएर राख्छ। अब तर यहुदीहरूको लागि चाहिँ फेरि वेश्यावृत्ति गर्नु भनेको परमेश्वरको नजरमा सबैभन्दा ठुलो पाप हो। अनि त्यस्तोलाई चाहिँ ढुङ्गाले हान्नुपर्छ, मार्नुपर्छ, हाम्रो समाजमा यस्तो कुरो राख्नुहुन्न भन्ने खालको नियमहरू थियो। अब यहाँनिर चाहिँ एउटा स्त्रीलाई चाहिँ के गरियो त, पक्रियो, व्यभिचार गर्दै गर्दा पक्रियो। यो स्त्री यहुदी स्त्री हो। यहुदी स्त्री भइसकेपछि यहुदीहरूले पक्कै पनि उसलाई समाउन पाउँछ, कारबाही गर्न पाउँछ। यद्यपि उनीहरूलाई ठुलो मान्छेलाई मारिहाल्न पाउने चाहिँ त्यति अधिकार चाहिँ हुँदैन। त्यतिखेर रोमीहरूले फेरि कराउँछ, हामी हुँदा त तिमीहरू को हो यो मान्छे मार्ने र गर्ने भन्छ। तर पनि यहाँ त्यो स्त्रीलाई चाहिँ पक्रेर येशू कहाँ ल्यायो? किन ल्यायो भन्दा परीक्षा गर्नको लागि के। अब येशूलाई रोमी सरकारकै उसमा विरुद्धमा खडा गरिदिन पाए त रोमी सरकारसँग त त्यत्रो सेनाहरू छ, अनि रोमी सरकारले नै समाउने हो कि के गर्ने हो गर्छ भनेर ल्याएको हो यहाँ खासमा चाहिँ। अनि तिनीहरूले त्यो स्त्रीलाई ल्याएर के भने भन्दाखेरि, गुरुज्यू यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी, व्यवस्थामा मोसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ भनेर सोधे। अब येशूलाई प्रष्टसँग भन्नुभयो, अब मोसा भनेको चाहिँ परमेश्वरको व्यवस्था दिने मान्छे, परमेश्वरले जे भन्नुभयो मोसाले त्यही कुरा दिएको हो। त्यो भएर के भन्यो भने अब यस्तो स्त्रीलाई त व्यभिचार गर्दै हिँड्ने, वेश्यावृत्ति गर्दै हिँड्ने स्त्रीलाई त ढुङ्गाले हान्नु भनेको छ, अब ल तपाईँ भन्नु के गर्ने यसलाई, अहिले त हामीले ढुङ्गा हान्न नि पाउँदैन, यहाँ रोमी सरकार छ, अब यसमा गर्ने चाहिँ के, यसलाई मार्ने हो कि ढुङ्गाले हान्ने हो कि के गर्ने हो भनेर सोध्दैछ। यहाँ फसाउन खोज्या हो येशूलाई चाहिँ। पर्दैन भन्यो भने यो हाम्रो धर्मशास्त्रको विरुद्धमा बोल्यो भन्छ, ढुङ्गा हान भन्यो भने रोमीले फेरि तँ को यो ज्यान मार्ने र नमार्ने अधिकार गर्ने भनेर रोमीले समाउँछ। अनि त्यसपछि यहाँ के भनेको छ भने, तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भन्ने यसो भनेका थिए भनेको छ। भनेको उहाँलाई चाहिँ दोष लगाउन कुनै न कुनै कारणले नपक्रिन सक्छ कि भनेर गरेर रहेछ। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। के लेख्नुभयो भन्ने कुरो ठ्याक्कै यही लेख्नुभयो भन्ने कुरो त होइन, अहिले हामी नोटमा हेर्नेछौँ, केही कुराहरू त्यसमा छ, तर ठ्याक्कै यही लेख्नुभयो भन्ने कुरो चाहिँ छैन। केही लेख्नुभयो भुइँमा। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा लेख्नुभयो, फेरि लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भने, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। अब यहाँनिर चाहिँ के भयो भने, अब के गर्ने त, ढुङ्गा हानेर मार्ने हो कि के गर्ने हो भन्दाखेरि येशूले भुइँमा केही लेख्नुभयो। अनि लेखिसकेपछि चाहिँ पहिला त्यो ढुङ्गा हान्नुपर्छ भन्ने मान्छेहरूलाई भन्नुभयो, तिमीहरू मध्ये हो यो स्त्रीले पाप गरेको, ल पापीलाई मार्नुपर्छ, तिमीहरूकै शास्त्रले भनेको छ नि त, ल पापीलाई मार्ने हो। तर पापीलाई मार्न पनि त धर्मी चाहियो। ल अब पापीलाई मार्नुपर्छ भने सबै पापी मार्नु पर्यो, यहाँ यो एउटा स्त्री मात्रै होइन, सबै पापीलाई मार्नु पर्यो के, किनभने पाप त पाप हो भन्नेहरू जोड्न खोजेको हो कि। अब यो व्यभिचार गरे पनि पापै हो, अर्कोले मनमा ईर्ष्या, क्रोध, चोरी होइन जे गरे पनि त्यो पनि पापै हो भनेर उनीहरूको शास्त्रमा लेखेको छ। पक्कै पनि भुइँमा औँलाले लेख्दाखेरि त्यो कुरालाई पनि लेखेको हुनुपर्छ भनिन्छ। पाप त पापै हो भनेपछि अब कसलाई मार्ने हो यहाँ होइन? ल तर मार्ने व्यक्ति त फेरि पाप रहित हुनु पर्यो नि त, पापीले नै मार्ने कुरो त भएन, पापीलाई त उल्टो मार्नु पर्यो। अब कसले मार्नु पर्यो? पाप नगर्नेले चाहिँ पाप गर्नेलाई मार्नु पर्यो, पाप गर्नेलाई त मार्नु पर्यो भनेपछि ल अब को चाहिँ रहेछ यहाँ पाप नगर्ने, ल हान ढुङ्गा भनेर येशूले भन्नुभयो। अनि सबैजना बाटो लाग्यो त्यसपछि, किन भन्दाखेरि सानोदेखि ठुला सबैले बुझे, उहाँले फेरि दुईचोटि भुइँमा लेख्नु भएको छ भनेको पक्कै पनि उनीहरूको पापलाई देखाउने कुराहरू त्यहाँ लेखेको हुनुपर्छ, अथवा त्यतिखेर बलिदानहरू पनि राम्रोसँग भइरहेको थिएन, त्यो विधिहरू बिगारेको कुराहरू पनि त्यहाँ लेखेको हुनसक्छ। अब त्यो कुराहरू राखिदिइसकेपछि के भयो त, सबै बाटो लाग्यो। म धर्मी छु, म ढुङ्गा हान्न सक्छु भने एकजना पनि त्यहाँ देखा परेन। किन? उहाँले पहिल्यै केही लेखिदिइसक्नु भयो, सबैजना दोषी ठहर हुन सक्ने गरी लेखिदिइसक्नु भएको छ। अनि कसैको पनि आँट आएन, सबै बाटो लाग्यो। अनि येशूले भन्नुभयो, म पनि तिमीलाई ढुङ्गा हान्दिनँ। अब के धेरैले कसरी जोड्छन् भने के येशू पनि पापी हुनुहुन्थ्यो त, त्यसो भए किन येशूले ढुङ्गा नहानेको कारण चाहिँ के हो भन्ने कुरो कतिले जोड्छन्। एकजना राजेश हमालसँग इन्टरभ्यू दिने एकजना स्त्री हुनुहुन्थ्यो, तपाईँहरू त्यो भिडियो हेर्नु भएको छ कि छैन? त्यो स्त्रीले चाहिँ यो कुरालाई एकदमै गलत व्याख्या गरेको छ। राजेश हमालसँग उसले इन्टरभ्यू दिँदाखेरि के भनेको छ भने यो स्टोरी ल्याएको छ, सबैले ढुङ्गा हान, कसैले पाप गरेको छैन भने त्यसले ढुङ्गा हान भन्नुभयो, अनि सबै मान्छे बाटो लाग्यो। इभेन येशू आफैले पनि ढुङ्गा हान्नु भएन, किनभने शरीरमा त उहाँ पनि त केही न केही पाप छ भन्ने उहाँलाई पनि त लागेको रहेछ, त्यही भएर उहाँले ढुङ्गा हान्नु भएन भनेर त्यसरी व्याख्या गरेको थियो उहाँले, होइन? तर त्यो गलत व्याख्या हो। सही व्याख्या के छ भने येशू चाहिँ पापीहरूलाई मार्न आएको होइन, पापीहरूलाई बचाउन आएको, यो हो यसको व्याख्या है। येशू मार्न आएको होइन नि त, येशू धर्मी हुनुहुन्छ, ढुङ्गा हान्न सक्ने अवस्थामा येशू मात्रै हुनुहुन्छ। किन? येशूले त तिनीहरूको पाप देखाइदिइरहनु भएको छ भनेपछि एकजना जसले अरूको पाप देखाइरहेछ भने ऊ पाप रहित छ भन्ने कुरो देखिन्छ। अनि येशू फेरि सुरुदेखि नै भन्दै आउनु भएको छ त, म बचाउन आएको, पापीहरूलाई बचाउन आएको भनेपछि बचाउन आएको मान्छेले पापीलाई ढुङ्गा हान्छ त भनेपछि म पनि दण्ड दिन्न भनेको चाहिँ म दण्ड दिन आएको होइन, म बचाउन आएको हो। येशूले यहाँ एउटा व्यभिचार गर्ने स्त्रीलाई, वेश्यावृत्ति गर्ने स्त्रीलाई चाहिँ बचाउनु भयो भनेको उहाँले पापीहरूलाई बचाउनुहुन्छ। येशू ढुङ्गा हान्न आउनु भएको होइन, तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। कहाँबाट थाहा हुन्छ? यहाँ जाऊ फेरि पाप नगर भनेको छुट छैन कसैलाई पाप गरिरहने, छुट चाहिँ हुँदैन है पाप गर्ने। किन? अब चाहिँ पाप नगर, मैले तिम्रो पाप क्षमा गरिदिएँ, अब फेरि पाप गरेर बस्नुहुन्न भनेर यहाँ जोड्नु भएको छ है। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जीवनको ज्योति भनेपछि यहाँ बुझ्न पर्यो कि उहाँले आफैलाई चाहिँ जीवन के हो भन्ने कुरो थाहा पाउनलाई चाहिँ मलाई पछ्याउनु पर्छ भन्दै हुनुहुन्छ।
भनेको मान्छेहरूले जीवन बुझेको छैन। योभन्दा अगाडि उहाँले जीवनसँग धेरै कुरा जोड्नुभयो। जीवनको पानी म हो, जीवनको रोटी म हो, मलाई पछ्याउनेले जीवन पाउँछ, अनन्त जीवन म हो, होइन? परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि जीवन दिनको लागि आउनुभयो, सबै जीवनसँग जोडेको छ नि। भनेको ज्योति चाहिँ म हो, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउँछ। भनेको येशूलाई पछ्याउनेहरूले मात्रै जीवन के हो भन्ने कुरो थाहा पाउँछ, प्रष्ट देख्छ। जसले येशूलाई पछ्याउँदैन उसलाई थाहा नै छैन जीवन के हो भनेर। येशूलाई नपछ्याउने व्यक्ति यस्तो व्यक्ति हो, एकदमै अन्धकार औँसीको रातमा मोबाइलको टर्च सर्च केही नबालिकन जङ्गलतिर हिँड्यो भने कस्तो हुन्छ होइन, कता हो कता छामछाम छुमछुम गर्दै हिँडे जस्तो अरे कि के हो के हो थाहा नै छैन, कता हो कता थाहा छैन। भनेको उनीहरूलाई जीवन के हो थाहा छैन, मरेपछि के हुन्छ थाहा छैन, मरेपछि कसले देखाएको छ भन्ने भएको छ, खाइसार लाइसार मरेपछि लम्पसार भनेर बस्ने खालको जिन्दगी चाहिँ यो ज्योति नपाएको अन्धकारमा जिएको मान्छेहरू हो। येशूलाई पछ्याउनेहरूले चाहिँ प्रष्ट देखेको हुन्छ अरे के जीवन के रहेछ, जीवन भनेको के हो, होइन? यी सबै कुरो चाहिँ के हुन्छ त उहाँलाई पछ्याउनेहरूले मात्रै के त थाहा पाउँछ, अरूले थाहा पाउँदैन। प्रष्ट ज्योतिमा हुन सक्ने, सत्यता बुझ्न सक्ने। अब अहिले हामी नोटमा फेरि यसलाई अझै डिटेलमा हेर्छौँ। तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहरिँदैन। भनेको तिमी आफैले आफै नै तारिफ गरेर बसिरहेछौ, म संसारको ज्योति हुँ भनेको छ, म जीवन दिने भनेको छ, यो त तिमी आफैले आफैलाई गवाही दिएको भइगयो नि त। आफूले आफूलाई दिएको गवाही भ्यालिड हुँदैन। अब यहुदी अनुसार कस्तो हुन्छ भने मैले मेरो पक्षमा बोलेर भएन कि मैले खडा भएर अरूको अगाडि गवाही दिन चाहिँ के हुन्छ भने मेरो बारेमा अरूले गवाही दिनुपर्छ, मैले गवाही दिएर हुँदैन। कम्तीमा नै 2 देखि 3 जनाले गवाही दिनुपर्छ। अब येशू मसीहले चाहिँ यहाँनिर आफ्नो बारेमा भन्दै गर्दाखेरि हामीले यूहन्ना 5 तिर नि हेरेका थियौँ, गवाही मैले मेरो मात्रै गवाही हो र तिमीहरूको शास्त्रले मेरो गवाही दिन्छ, बप्तिस्मा दिने यूहन्नाले पनि गवाही दिएको हो, मैले गरेका कामहरूले पनि गवाही दिइरहेछ भनेर उहाँले गवाही त धेरै छ मेरो बारेमा भनेकै हो, होइन? तर यिनीहरूले फेरि यहाँ बोलेको कुरालाई पक्रेर के भनेको छ भने तपाईँ आफैले आफैलाई त्यस्तो भनेर कहाँ हुन्छ त, आफ्नो मात्रै बढाइ गरेर कहाँ हुन्छ त भनेर प्रश्न गर्न खोजेको देखिन्छ। तर येशूले फेरि भन्नुभयो, म आफ्नै विषयमा गवाही दिन्छु तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिनँ। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनुहुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। भनेको होइन, म त जे बोल्दैछु म त सत्य बोल्दैछु, मलाई त कसैको गवाही नभए पनि फरक पर्दैन, किनकि मेरो पिताले नै गवाही दिन सक्नुहुन्छ। मैले सबै गरेका काम त पिता मार्फत गरिरहेको छु, पिता स्वयं भएर यहाँ गर्दै हुनुहुन्छ र मैले न त मेरो विषयमा भनेको छु, होइन, मैले जे गरिरहेको छु त्यो पिताको कारणले अथवा पिताले भन्नुभए अनुसार गर्दैछु। अब म न्याय गर्न त आएको होइन, तर न्याय गर्न पनि सक्छु। फेरि म हेर्नु त, हामीले अस्ति 5मा कि 6मा हेरेको थियौँ, होइन, सबै न्याय गर्ने अधिकारै येशूलाई दिएको छ भनेको छ। भनेपछि सबै कुरो त येशूकै हातमा रहेछ, तर म सक्छु, तर म त्यो गर्न अहिले न्याय गर्न आएको होइन है। अहिले जस्ट म तिमीहरूलाई के त बचाउन आएको, सच्याउनलाई आएको हो, यति हो मैले भन्न खोजेको। म अहिले नै न्याय गर्न आएको चाहिँ होइन, तर न्याय गर्न पनि सक्छु म। र फेरि दुई भन्दा बढीको गवाही त तिमीहरूले नै मान्छौ भने मेरो गवाही म आफैले पनि दिन्छु, मेरो पिताले पनि गवाही दिइरहनु भएको छ त। अनि तिमीहरूलाई थाहा छैन फेरि म कहाँबाट आएको भनेर। तिमीहरू चाहिँ मान्छेको दृष्टिकोणले मलाई एउटा सामान्य मान्छे जसरी हेर्दैछौ। तिमीहरूलाई लाग्दैछ कि म चाहिँ तिमीहरू जस्तै एउटा सामान्य मान्छे हुँ, अनि अझै तिमीहरूको नजरमा के छ त, म भनेको धर्मशास्त्र बाइबल कलेज नपढेको, धर्मशास्त्र ज्ञान नभएको, तिमीहरू जस्तो पवित्र जीवन नजिएको भन्ने तिमीले मलाई सोचेका छौ। तर तिमीहरूलाई थाहा छैन म कहाँबाट आएको र कहाँ जान्छु भन्ने कुरो। यो चाहिँ तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई थाहा नै छैन। किन? तिमीहरू मानवीय दृष्टिले मलाई हेर्दैछौ, मलाई न्याय गर्दैछौ। अनि मानवीय दृष्टिमा येशू को हो त तिनीहरूको लागि? शास्त्रको ज्ञान नभएको, बाइबल कलेज नपढेको, किनभने शास्त्र सिकाउन त बाइबल कलेज पढ्नुपर्छ, त्यतिखेर पनि शास्त्रीहरू भन्छ के, शास्त्र मजाले पढाइ हुन्छ कि तिनीहरूले कलेजमा। त्यो त छैन यसुले। फेरि शास्त्रको सिकाउने मान्छे त एकदमै पवित्र जीवन जिउनुपर्छ भनेको छ, यसुले त फेरि सब्बातको दिनमै काम गर्नुभएको छ होइन। त्यो हेरिकन धेरै कुरोमा फरक छ के। त्यो भएर उनीहरूले चाहिँ मानवीय दृष्टिकोणले यसुलाई न्याय गर्दैछ। तर यसुले भन्नुभयो, तिमीहरूले जे देख्दैछौ त्यो मानवीय दृष्टि हो, तर म कहाँ जान्छु, कहाँबाट आएको हुँ, अब कहाँ जानेवाला छु, तिमीहरू कसैलाई थाहा छैन भन्दै हुनुहुन्छ। अनि तिनीहरूले भने, तिम्रो पिता कहाँ छन्? अब तिम्रो पिता कहाँ छन् भन्ने शब्दले उस येशूको भौतिक रूपमा जोडेको मरियमको श्रीमानको बारेमा कुरा गरे। अब यहाँ स्वर्गको पिता उनीहरूसँग मतलब छैन उनीहरूलाई। उनीहरूले यहाँ तिम्रो पिता कहाँ छन्, गालिलमा होइन र भन्न खोजे। सायद यतिखेरसम्म योसेफ चाहिँ सुतिसकेको हुनुपर्छ अथवा मरिसकेको हुनुपर्छ भनिन्छ, किनभने त्यसपछि कतै रेकर्ड भेटिँदैन। मरियमको रेकर्ड छ, भाइहरूको रेकर्ड छ, तर योसेफको रेकर्ड भेटिँदैन। येशूले जवाफ दिनुभयो। अब यहुदीहरूले फेरि सोधे, तिम्रो पिता कता छन् त? उहाँले खालि पिता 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 भनिरहनु भएको छ होइन। अब त्यसो भए कहाँ छन् त तिम्रो पिता? ल, येशूले जवाफ दिनुभयो, तिमीहरू न त मलाई चिन्छौ न त मेरो पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई चिन्ने थियौ। भनेको तिमीहरूले सोचेको पिता चाहिँ मेरो यहाँ पृथ्वीमा कसले जन्मायो भन्न खोज्या हो। अब तिमीहरूले म को चिनेको छैन, मैले फेरि मेरो पिता स्वर्गमा छ भने नि के पत्याउँछ र तिमीहरूले, होइन? किनकि मलाई त राम्रोसँग चिनेको छैन तिमीहरूले भने मेरो पितालाई पनि के त तिमीहरूले चिन्दैन। यी कुरा उहाँले मन्दिरमा शिक्षा दिनुहुँदा भेटी चढाउने ढुकुटीको छेउमा भन्नुभएको हो। अनि कसैले उहाँलाई पक्रेन, किनभने उहाँको समय अझै आएको थिएन। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, म गइहाल्छु र तिमीहरूले मलाई खोज्नेछौ र तिमीहरू आफ्ना पापमा मर्नेछौ। म जहाँ जान्छु तिमीहरू आउन सक्दैन। यो उहाँले हिजो पनि भन्नुभएको थियो होइन त। अब एकैछिनमा म कहाँ गइरहेछु तिमीहरूले मलाई देख्दैनौ, भेट्दैनौ। यहाँ फेरि त्यही भन्नुभयो, म त एकछिनमा गइहाल्छु र तिमीहरूले मलाई खोज्नेछौ र तिमीहरू चाहिँ आफ्नै पापमा मर्नेछौ। जहाँ म जान्छु त्यहाँ तिमीहरू आउनै सक्दैन। अनि यहुदीहरूले भने, यिनले त आत्महत्या पो गर्ने हुन् कि क्या हो? किनभने यिनले जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ भनी भन्छन्। अझ पनि यिनीहरूसँग मानवीय दृष्टिकोण छ। भनेको अब भेट्दै नभेट्ने ठाउँ भनेपछि कहाँ भाग्न लागेको थियो येशू? आत्महत्या पो गर्न लाग्यो हो क्या हो? किनभने ऊ गएको ठाउँमा त हामी जान सक्दैनौँ भन्छन्। हिजो पनि यही भनेको, आज पनि उहाँले यही भन्नुभयो। अनि उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यो संसारको हौ, म यो संसारको होइन। मैले तिमीहरूलाई भने तिमीहरू आफ्नो पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। भनेको तिमीहरू सबै मर्नेछौ भन्न खोजे होइन। कुरा चाहिँ के रहेछ त, म उही हुँ भन्नाले म परमेश्वरको पुत्र हुँ भन्ने कुरा तिमीहरूले विश्वास गरेनौ भने तिमी आफ्नो पापमा मर्नेछौ। भनेको तिमीहरू बाँच्न पनि सक्छौ सक्न त, तर तिमीहरू विश्वासै गर्दैनौ। यहाँ हेर्नु त, अब मलाई विश्वास नगरेपछि तिमीहरू पापमा मर्छौ, किनभने पापको क्षमा दिने म हो, पाप क्षमा गर्नेवाला म हो। अनि मलाई नै तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू पापमै मर्छौ भन्नुभयो। अनि फेरि सोधे उनीहरूले, तिमी को हौ त? अनि येशूले भन्नुभयो, म उही हुँ। यो शब्द चाहिँ याहवे हो है, म परमेश्वर हुँ भनेको। म उही हुँ, म हुँ जो म हुँ, म उही हुँ, म हुँ भन्ने शब्द यो चाहिँ परमेश्वर, येशूले मै परमेश्वर हुँ भन्ने कुराको शब्द राखेको। म उही हुँ। उही हुँ भनेको अस्ति जन्मेको होइन, सृष्टि गर्नेवाला। म उही हुँ भनेको मोसासँग हुनेवाला। म उही हुँ भनेको अब्राहमसँग पनि हुनेवाला। उही हुँ भनेको तिमीहरूले जसलाई परमेश्वर भन्छ म त्यही हो, उही हुँ भनेको के, जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु। मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनु हुने सत्य हुनुहुन्छ र उहाँबाट जे मैले सुने तिनै कुरा म संसारलाई भनिदिन्छु। भनेको भन्नुपर्ने, तिमीहरूलाई सुनाउनु पर्ने, भन्नुपर्ने धेरै कुराहरू छ, तर अहिले सबै कुरा भन्ने र सुनाउनु पर्ने बेला होइन। बेला त्यो बेला नि आउँछ, तर अहिलेको लागि चाहिँ पिताले मलाई जे जे काम अराउनु भएको छ अहिले म त्यति गर्ने हो। म अहिले पुत्र बनेर चाहिँ आएको छु, पुत्र हो, मानिस बनेर आएको छु र मेरो काम सघाउनु पर्नेछ। र यहाँ म तिमीहरूलाई न्याय गर्न आएको नि होइन, तिमीहरूलाई दोष लाउँदै बस्न पनि आएको होइन।
मेरो काम अहिले सकाउँछु, मलाई पिताले जति गर भन्नुभएको छ त्यति काम चाहिँ म सकाउने हो भनेर भन्नुभएको छ। पिताको विषयमा उहाँले भन्नुभएको हो भन्ने तिनीहरूले बुझेनन्, अझ पनि बुझेन तिनीहरूले। उहाँले चाहिँ येशूले चाहिँ स्वर्गको पिताको बारेमा भनेको भन्ने कुरो उनीहरूले बुझ्नै सकेन। अनि यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नै अधिकारमा केही गर्दिनँ, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ। मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे। उहाँले के भन्नुभयो त? तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, त्यो समय आइरहेछ, अब छोटो समयपछि तिमीहरूले मानिसको पुत्रलाई उचाल्नेछौ र म उही हुँ भन्ने कुरो बल्ल थाहा पाउँछौ। भनेको येशूको मृत्यु क्रुसमा टाँगिएर बौरी उठेपछि बल्ल थाहा पाउँछौ म को हो भन्ने कुरो, किनभने त्यतिखेर येशूले आफ्नो ईश्वरीय स्वरूप चाहिँ देखाउनुहुन्छ। अहिलेसम्म चाहिँ तिमीहरूले मलाई सामान्य मान्छे देखिरहेछौ, तर अबको केही समयपछि चाहिँ देख्नेछौ म को हो भन्ने कुरो। र पिताले जे जे सिकाउनु भएको छ म त त्यो मात्रै गर्छु, पिताले भनेको भन्दा बढी घटी केही पनि गर्दिनँ। यो चाहिँ पुत्रको हृदय, सन्तानको हृदयको कुरा गर्नुभएको छ है। यो चाहिँ हरेक विश्वासीहरू, परमेश्वरको सन्तानहरूमा यो हृदय हुनुपर्छ भन्छ के। भनेको मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, यो हामीले नि भन्न सक्नुपर्छ। हामीलाई पनि कसले पठाउनु भएको? परमेश्वर पिताले पठाउनु भएको। जसले येशू मसीहलाई पठाउनु भयो उहाँले नै हामीलाई पनि पठाउनु भएको। उहाँले मलाई एक्लै छोड्नु भएको छैन, यो हामीले नि भन्न सक्नुपर्छ। भनेको अहिले मसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु। हो, यो येशूले मात्रै होइन, हामीले भन्नुपर्छ, जहिले पनि म मेरो पितालाई प्रसन्न तुल्याउने काम गर्छु। यो हाम्रो मुखमा हुनु पर्यो। यो चाहिँ पुत्रको हृदय है, पुत्रको हृदय अथवा सन्तानहरूको हृदय यस्तो हुनुपर्छ भनेको छ। अनि 31 पदमा येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, भनेको जसले अब विश्वास गर्यो उनीहरूलाई चाहिँ भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। भनेको येशूको वचनमा रहनेहरू मात्रै येशूको चेला हुन्छ। वचनमा नरहनेहरू झुटो तरिकाले येशूलाई ग्रहण गरेको हुन्छ। ग्रहण धेरैले गर्न सक्छ, निको पाउनको लागि ग्रहण गरे हुन सक्छ, नामधारी ग्रहण गरेको हुन सक्छ, येशूलाई राम्रोसँग नचिन्नेले पनि ग्रहण गरेको हुन सक्छ। तर त्यो व्यक्ति येशूको चेला हो कि होइन अथवा परमेश्वरको सन्तान हो कि होइन भन्ने कुरो कहाँबाट छुट्टिन्छ त? यहाँ के भन्नुभयो? मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, नभए होइन। येशू मसीहलाई चाहिँ विश्वास गर्ने अनि येशू मसीहले भनेको वचन विश्वास नगर्ने के भयो त? त्यो झुटो भयो। तर येशू मसीहलाई मैले मेरो प्रभु र मुक्तिदाता भनेको छु, मेरो गुरु भनेको छु, मेरो मालिक भनेको छु भने म त उहाँको वचनमा रहेर काम गर्छु नि त, उहाँको वचनलाई मान्छु नि त। मुखले चाहिँ विश्वास गर्छु भन्छु, वचनले भने चाहिँ मान्दिनँ भने त कुरो मिल्यो त? मिल्दै मिलेन। त्यो विश्वास चाहिँ मरेको विश्वास हो भनेको छ याकूब 2 अध्यायले। र बल्ल चाहिँ अनि तिमीहरूले सत्य थाहा पाउँछौ, जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। आँखाले बाँधिएको त्यो पट्टी, येशू को हो भन्ने कुराको सत्यता, परमेश्वर पिता वास्तवमा को हुनुहुँदो रहेछ, उहाँलाई कसरी चाहिँ प्रसन्न तुल्याउँदो रहेछ, हामी के को बन्धनमा रहेछ, कुन कुराले हामीलाई चाहिँ दास बनाएको रहेछ, नोकर बनाएको रहेछ, यो सबै कुरो कतिखेर थाहा पाउँछौ? जब सत्य तिमीहरूले जान्नेछौ। सत्य के हो? येशू हुनुहुन्छ। येशूलाई जान्नु भनेको सत्य जान्नु हो। अनि येशूलाई जसले जानेको हुन्छ उसले पितालाई चिनेको हुन्छ, राम्रो र असल र खराब सबै छुट्याउन सक्छ भन्ने कुराहरू हो। तर तिनीहरूले उहाँलाई जवाफ दिए, हामी त अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्छौ भन्नुभयो। भनेको होइन, हामी कसको दास छ र कसको चाहिँ नोकर भएर? हामी त अब्राहमको सन्तान। अब्राहमले हामीलाई यस्तो अब परमेश्वर पिताले अब्राहमद्वारा हामीलाई आशिष दिनुभएको छ होइन, हामीलाई देश दिनुभयो, राजाहरू दिनुभयो, अगमवक्ताहरू दिनुभयो, धनी बनाउनु भयो, सबै कुरा छ। त अहिलेसम्म हामी कसको दासमा परेको छ र भन्नाले के भन्न खोज्नु भएको? स्वतन्त्र हुन्छौ भनेको कारण चाहिँ भनेर सोधेपछि येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। भनेको पाप कुनै न कुनै पाप मानिसमा भइरहेछ भने त्यो येशूको चेला होइन, येशूको नोकर होइन, त्यो पापको भनेको शैतानको चाहिँ नोकर हो त्यो। किन उसलाई शैतानलाई खुसी पार्ने काम गरिरहेछ। हामीले जसलाई खुसी पार्छौँ त्यही त हाम्रो मालिक भयो नि, होइन र? भनेपछि पाप गर्छ भने पाप गर्दाखेरि को खुसी हुन्छ? शैतान खुसी हुन्छ। त्यसो भए मालिक को भयो? शैतान भयो। भनेपछि जसले पाप गर्छ त्यो पापकै कमारो अथवा शैतानकै कमारो हो। अनि कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ रहन्छ। भनेको कमारो भनेको त घरको अधिकारवाला होइन नि त, छोरा चाहिँ घरको अधिकारवाला भनेपछि हामी नोकर होइन के हुनुपर्ने रहेछ? सन्तान हुनुपर्ने रहेछ। पापको नोकर भएर चाहिँ हुँदैन, पापलाई पूर्ण रूपमा छोडेर चाहिँ हामी परमेश्वरको सन्तान हुनुपर्ने रहेछ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमकै सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरो पिताको उपस्थितिमा देखेको छु त्यो म भन्छु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। भनेको अब येशूले चाह्यो भने मात्रै तिमीहरू त्यो पापबाट स्वतन्त्रता हुन्छौ, स्वतन्त्र पाउँछौ। येशूले चाहनु भएन भने हुँदैन, अथवा अर्को कुनै विकल्प छैन। अब अब्राहमको सन्तान त हौ भनी भन्छौ, तर फेरि तिमीहरू नै मलाई मार्न खोज्छौ। कसलाई? परमेश्वरको पुत्रलाई मार्न खोज्छौ। भनेपछि परमेश्वरको एकमात्र पुत्रलाई चाहिँ अब्राहमको सन्तानले कसरी मार्न सक्छ र भन्न खोजेको हो के? जबकि त्यही पुत्रद्वारा चाहिँ तिमीहरू परमेश्वरको सन्तान बन्न पाउँछौ, तर तिमीहरू त मार्ने उसमा लागेका छौ अथवा मार्नेवाला पनि छौ। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि हामी आफ्नै कामले, आफ्नै कर्मले, म त यहुदी जाति भएको कारणले होइन, मेरो बाउ त पुजारी थियो भनेको कारणले होइन, हामी त जन्मदेखि नै एकदमै धर्मकर्ममा लागेको मान्छे, हामी त मासु खाँदैनौँ, हामी त अशुद्ध चिज छुँदैनौँ, हामी त एकदमै कसैलाई नराम्रो सोच्दैनौँ भनेको भरमा हामी स्वतन्त्र हुने होइन रहेछ। यिनीहरूले अब्राहमको सन्तान हौ भन्यो भन्दैमा अब्राहमकै सन्तान भएको कारणले पाप क्षमा हुने होइन रहेछ। कुरो चाहिँ के रहेछ? यस पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ भनेको येशूले स्वतन्त्र गराउनुहुन्छ। जन्मजातकै आधारमा पाप क्षमा हुने होइन। क्रिस्चियनको घरमा जन्म्यो भन्दैमा त्यसको पाप क्षमा हुने होइन। त्यो व्यक्तिले पुत्र येशू मसीहलाई चाहिँ स्वीकार गरेको हुनु पर्यो। अनि येशू मसीहले हाम्रो निम्ति एउटा काम गरिदिइसक्नु भएको छ, सबै संसारको पाप उठाएर लगिसक्नु भएको छ। यो कुरा चाहिँ तिनीहरूले भने हाम्रा पिता त अब्राहम हुन्। येशूले तिनीहरूलाई भन्नु, फेरि यिनीहरू अझै अब्राहम भन्दै बसिरहेछ होइन, भनेको हामी त अब्राहमको सन्तान, आशिषै अब्राहमको सन्तानबाट आउँछ भनेर घमण्ड छ धेरै। तर येशूले फेरि भन्नुभयो तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियो। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु, तर अहिले तिमीहरू मलाई मार्न खोज्छौ। अब्राहमले यस्तो काम गरेनन्। तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ। भनेको मुखले मात्रै अब्राहमको सन्तान भनेर के गर्नु? अब्राहम त धर्मी ठहरियो, अब्राहम त परमेश्वर पिताको वचन अनुसार चल्यो। अब्राहमले त के गर्यो? पिताले जे आज्ञा गर्नुभएको थियो त्यही काम गर्नुभयो। अब्राहमले चाहिँ परमेश्वर पिताले भनेको जे भन्यो आँखा चिम्लेर त्यही गरेको छ। त्यो हो विश्वास। तिमीहरूले चाहिँ अहिले के गरेका छौ? केही छैन। अब्राहमको त नाम मात्रै तिमीहरूले बदनाम गरेका छौ, अब्राहमको त नाम मात्रै लिएको छौ, काम जिरो छ तिमीहरूको। अहिले उल्टो मलाई मार्न खोज्छौ। अहिले अब्राहम भइदिया भए बरु अब्राहमले मलाई विश्वास गर्थे, खोइ तिमीले विश्वास गर्न सकेका छौ? अब्राहमलाई त उहाँले जुटाउने भनेर भन्नुभएको थियो होइन, याहवे यिरे भनेर त्यहाँ राखेको छ ठाउँको नाम पनि होइन, जुटाएको ठाउँ याहवे यिरे, त्यहाँनिर जुटायो भनेको छ। भनेपछि उहाँले त अब्राहम भइदिए भए त बरु विश्वास गर्थ्यो, परमेश्वरले थुमा जुटाइदिनु भयो भन्थ्यो। तिमीहरू खोइ उता बचाउनतिर लागेको छ, यता तिमीहरू मार्नतिर लागेको छ। कुरो मिलेन, किनभने तिमीहरूको पुर्खा नै दुष्ट भयो। अगमवक्ताहरूलाई मार्ने, परमेश्वरको पुत्रलाई पनि अहिले विरोध गर्दैछौ भन्ने कुराहरू। अनि तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मेका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भनेको। यसमा मिक्स मार्क्स केही पनि हुनेवाला छैन। हामी त अब्राहमको खाँटी सन्तान हो, अब्राहमको अधिकार लाग्नेवालापट्टिबाट आएको हो, इस्माइलका सन्तान पनि होइन। अब्राहम, इसाक, याकुबका सन्तान हामी त खाँटी हो, कुनै नयाँ वंशबाट जोडिएको होइन हामी त भनेर अझ उनीहरूले घमण्ड गरेको हामी यहाँ पढ्न पाउँछौँ। अनि येशूले तिनीहरूलाई भन्नुभयो, धेरै घमण्ड, तिनीहरूको घमण्ड धेरै बढेपछि, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्थ्यौ, किनभने म परमेश्वरबाट निस्किआएको हुँ। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भएको। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू ममाथि विश्वास गर्दैनौ? जो परमेश्वरको हो त्यसले परमेश्वरको बाणी सुन्छ। तिमीहरू परमेश्वरका होइनौ, यसकारण तिमीहरू सुन्दैनौ भनेको उहाँले कडासँग भन्नुभयो। तिमीहरू कसको रे? यहाँ दियाबलस। तिमीहरू चाहिँ शैतानको सन्तान हो। यदि अब्राहमका सन्तानबाट परमेश्वरको सन्तान भइदिए भए परमेश्वरको वचनलाई सुन्थ्यौ तिमीहरूले। मैले जे बोलिरहेको छु त सबै परमेश्वर पिताबाट बोलिरहेको छु त, त्यो तिमीहरूले किन सुन्न सकिरहेको छैनौ? किन भन्दाखेरि तिमीहरूले पिता पिता भन्दा भन्दै आफ्नो सबै कुराको बाटो, आफ्नो चाल चलन चाहिँ दुष्टतिर लगिसक्यो। हरेक कुरामा छल गर्ने, दुष्ट गर्ने, हत्या हिंसा गर्ने, मान्छेलाई ठग्ने, व्यभिचार गर्ने त्यो बाटोतिर लागेका छौ। त्यो कारणले गर्दा तिमीहरू परमेश्वरको सन्तान छैनौ, अहिले भएका छैनौ। तिमीहरू त दुष्टका सन्तान भएको छौ, शैतानको दियाबलसका भएको छौ। नत्र भए त मैले सत्य बोलिरहेको छु, तर तिमीहरू विश्वास गर्दैनौ भने सत्यलाई कसले विश्वास गर्दैन? झुटको सन्तानहरूले विश्वास गर्दैन। अनि म त सत्य बोलिरहेको छु कि, ल एउटा दोष लाउन सक्छौ मलाई? अझ त्यो पनि भन्नुभयो, ल मलाई कुनै एउटा पापको दोष देखाउ त, मैले के चाहिँ पाप गरेको छु? सक्छौ? सक्दैनौ। सक्दैनौ भने मैले भनेको कुरा किन विश्वास गर्दैनौ? अनि यहुदीहरूले जवाफ दिए, के हाम्रो यो भनाइ ठिक होइन कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ? अब हेर्नु है, अब यिनीहरू यति घमण्ड छ कि घमण्ड पनि यति गर्छ कि यिनीहरू आफैले आफैलाई चाहिँ सबैभन्दा पवित्र जाति, हामी चाहिँ धर्मी, अरू त सबै अधर्मी भन्ने जस्तो गर्छ कि। अझै कहाँसँग जोडेको छ त? तिमी त बरु सामरीसँग खान्छौ, बस्छौ, तिमीलाई भूत लागेको छ क्या हो? जे पनि बोलेका छौ। येशूले भन्नुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्छु। मैले पिताको आदर गरेको भएर चाहिँ म यसरी बोल्दैछु र तिमीहरू चाहिँ मेरो अनादर गरिरहेछौ। तर म आफ्नै महिमा खोज्दिनँ, एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। भनेको कि मैले अहिलेसम्म मेरो बढाइ चढाइ केही गरेको छु र? मैले कतै मेरो महिमा गर्नुपर्छ, मलाई मान्नुपर्छ, मलाई उचाल्नुपर्छ भनेको छु र? मैले हरेक कुराबाट त पिताको बारेमा भनिरहेको छु त, पिताको महिमा गर्नको लागि कोसिस गर्दैछु त। तर खोइ त तिमीहरू त कुरै बुझ्दैन, उल्टो अनादर गरेर बसेका छौ। साँच्चै म तिमीहरूलाई भन्छु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु देख्न पर्दैन। भनेको मेरो वचन जीवन हो, यो जीवन रहनेले त मृत्यु देख्नु परेन। अब यो सुन्दाखेरि उनीहरूलाई बुझ्न गाह्रो भयो। के भन्यो यहुदीहरूले? अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेकै हो, अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहम भन्दा पनि तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफैलाई को हुँ भन्ने दाबी गर्छौ? येशूले भन्नुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरो पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटो ठहरिनेछु, तर म उहाँलाई चिन्छु र उहाँको वचन पालना गर्छु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। हेर्नु है त, अब यिनीहरूले सोधे, को हौ तिमी? तिमीले के आफैले आफैलाई के भन्ठान्छौ? अब्राहम भन्दा ठुलो भन्ठाने छौ क्या हो तिमीले? अब्राहम त मर्यो, कस्ता कस्ता अगमवक्ता आए, एलिया आए, होइन? खोइ त उनीहरू सबै मरेर गयो, अनि तिमी चाहिँ के त्यो अब्राहम भन्दा ठुलो, एलिया भन्दा ठुलो हो? मलाई विश्वास गर्ने कहिले मर्दैन भन्छौ, भन्न खोजे के हो तिमीले? उनीहरूको नजरमा अहिले पनि येशू चाहिँ एउटा सामान्य अगमवक्ता जस्तो हो के। तर येशूले भन्नुहुन्छ, मेरो वचन सुन्नेहरू कहिले मर्नु पर्दैन, मृत्यु नै देख्नु पर्दैन। अब यिनीहरूलाई त रिस उठ्याछ। अनि येशूले के भनेर जवाफ दिनुभयो त? अब तिमीहरूले न त मलाई राम्रोसँग चिनेका छौ, न त परमेश्वरलाई चिनेका छौ। भन्न त मेरो परमेश्वर भनेर पुकारेको छौ, त्यो कुन परमेश्वरलाई पुकारे थाहा छैन, होइन? कुन परमेश्वरलाई पुकारे थाहा छैन, त्यो परमेश्वर को थाहा छैन। मुखमा त परमेश्वर पिता परमेश्वर पिता भनेको छ, त्यो कुन पितालाई बोलाएको हो, कुन पितालाई पुकारेको हो, त्यो पिताको बारेमा कहाँ लेखेको छ, त्यो पिताले के के भन्नुभएको छ, त्यो पिता भनेर हामीले कसलाई पुकारे हो, उहाँ कस्तो हुनुहुन्छ, उहाँले के के भन्नुभएको छ, उहाँले के कुरालाई प्रेम गर्नुहुन्छ, के कुरालाई घृणा गर्नुहुन्छ, उहाँ मानिसबाट के चाहनुहुन्छ, त्यो तिमीहरूलाई केही थाहा छैन। मुखमा मात्रै परमेश्वर पिता, पिताको पिता त मुखमा लगाएको छ, तर त्यो पिता को भन्ने कुरो थाहा छैन। एउटा ब्रान्ड जस्तो, ब्रान्ड भने बुझ्नुहुन्छ, एउटा ब्रान्ड बनाएर हिँडेका छौ तिमीहरू, त्यो को हो को हो पिता थाहा नै छैन तिमीहरूलाई, जस्ट पिता पिता भनेको छ हिँडेको छ। को हो त त्यो पिता तिमीलाई थाहा छैन। बरु यो दिन त येशूलाई हेर्ने दिन त अब्राहमले पनि पर्खिरहेको थियो, र अब्राहमले आफ्नो छोरालाई बलिदान दिन जाँदा येशू के अरे परमेश्वर पिताले थुमालाई दिँदाखेरि उहाँले त्यो दिनको त प्रतीक्षै गर्नुभएको थियो, कोही आउँछ है भनेर, र तिनले देखेर रमाए भनेको छ। यो दिन त देखिसक्यो उनीहरूले, उनीहरू त रमाए। अब भने यसकारण यहुदीहरूले भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ, त के तिमीले अब्राहमलाई देखाएको छौ भनेको? हामीले त देखाएको छैन ल मान्छौ, तिमी त अब्राहमलाई खुब देखा जसरी पो कुरा गर्छौ त, तिमी त अहिले 50 वर्ष नि पुगेका छैनौ। ठुलै गफ लायो त येशूले त, होइन? 50 वर्ष पुगेको छैन, अब्राहमको बारेमा कुरा त्यहीँ आफै बसे जसरी भन्नुभयो, अब्राहमसँगै बसेको जसरी भन्नुभयो। भनेपछि येशूले फाइनल जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अगाडिबाट म छँदैछु। यो भनेको चाहिँ म परमेश्वर हुँ भनेको के। येशूले सिधा भनिदिनु भयो, अब्राहम होइन, अब्राहमभन्दा अगाडिदेखि नै म छँदैछु भनेपछि म सृष्टिको सुरुदेखि नै म छु भनिदिनु भयो। तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किनुभयो। अब यिनीहरूले सहनै सकेन। येशूले आफैलाई परमेश्वर भन्यो भनेपछि त्योभन्दा ठुलो ईश्वर निन्दा केही हुँदैन भन्ने हुन्छ कि उनीहरूको शास्त्रमा। यदि कसैले कोही मानिसले आफैले आफैलाई परमेश्वर भन्छ भने उसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ। अब यहाँ येशूले आफैलाई परमेश्वर भन्नुभयो। अब्राहमको त कुरै नगर, अब्राहमभन्दा अगाडिदेखि नै म छु भनेपछि सक्यो यहाँ कुरो, म परमेश्वर हो भनेको के। सारा त्यो अब्राहमलाई बनाउने नै म हो, तिमी भन्छौ अब्राहमभन्दा जेठो हो, होइन? जेठोको कुरै नगर, अब्राहमलाई नै बनाउने म हो भन्ने कुरा गरे हो कि यहाँनिर चाहिँ। त्यति भएपछि उनीहरूले ढुङ्गा टिपेर हान्न लाग्यो, यसले हाम्रो परमेश्वर पिताको ईश्वर निन्दा गर्यो, यसले त आफैलाई परमेश्वर भन्यो भनेर। अब हामी नोटमा जाउँ, नोटमा हेरौँ, नोटमा के के छ। म अलिकति ठुलो बनाउँछु साइज। ओके, अध्याय 8 संसारको ज्योति र स्वतन्त्रताको बारेमा यहाँ लेखिएको छ, the light of the world and spiritual freedom. यस अध्यायमा पापशास्त्र भन्छ है, पापशास्त्र र उद्धारशास्त्र दुईटा कुरो अलिक गहिरो भेटिन्छ यो 8 अध्यायभित्र। एउटा घटना छ, व्यभिचारमा पक्राउ परेकी स्त्रीको घटना छ। शास्त्री र फरिसीहरूले एउटी स्त्रीलाई व्यभिचार गरिरहेकै अवस्थामा समातेर येशू कहाँ ल्यायो। यो येशूलाई फसाउन रचिएको एउटा जाल थियो। भनेको त्यतिखेर त्यो स्त्रीलाई यहुदीहरूले पनि मार्न मिल्थेन, किनभने त्यतिखेर रोमीहरूले शासन गर्थ्यो। तर यहुदीहरूको शास्त्र अनुसार अथवा बाइबल अनुसार चाहिँ यदि यहुदी भएर पनि व्यभिचार गरेर हिँड्छ भने त्यस्तो स्त्री होस् कि पुरुष होस् त्यसलाई चाहिँ मार्नुपर्छ भन्ने कुरा थियो। र यहाँ फेरि मार्न मिल्दैन, यहाँ चाहिँ किनभने रोमीहरू त्यसको अधिकारमा छ। तर यो यिनीहरूले के गरेछ भने येशू कहाँ ल्याएको छ क्या, न त यिनीहरूले येशूलाई आफ्नो गुरु मान्छ, न त येशूलाई यिनीहरूले अगमवक्ता मान्छ, न त यिनीहरूले येशूलाई शिक्षक शास्त्री मान्छ, केही मान्दैन र पनि येशू कहाँ ल्याएछ भनेपछि किन ल्याएको त फसाउन कि के भन्दो रहेछ त येशूले भनेर त्यो व्यभिचारी स्त्रीलाई समाएर ल्यायो। तर अचम्मको कुरो त्यो केटा मान्छेलाई चाहिँ ल्याएको छैन, छोरो मान्छेलाई ल्याएको छैन। यिनीहरू यति भ्रष्ट छ कि छोरो मान्छेलाई ल्याएको छैन, छोरी मान्छेलाई ल्याएको छ। अब यहाँको कुरो के छ त हेरौँ। व्यवस्था र अनुग्रहलाई सन्तुलनमा राखेको भेटिन्छ। मोसाको व्यवस्था अनुसार उनलाई ढुङ्गाले हानेर मार्नुपर्ने थियो त्यो स्त्रीलाई, व्यभिचारी स्त्रीलाई। यदि येशूले छोडिदियो भनेको भए उहाँ मोसाको व्यवस्था विरोधमा ठहरिनुहुन्थ्यो। यदि मार भनेको भए उहाँ रोमी राज्यको कानुन विरोधी, जसले यहुदीहरूलाई मृत्युदण्ड दिने अधिकार दिएको थिएन, र कृपालु गुरु ठहरिनुहुन्थ्यो। भनेको होइन मार्नु पर्दैन छोडिदेऊ भन्यो भने के हुन्छ, ए तपाईँ हाम्रो धर्मशास्त्र विरुद्धमा बोल्ने भन्ने बेला चाहिँ तपाईँको पिता भन्ने, अनि त्यही पिताले त यहुदीहरूले परमेश्वरको जनले चाहिँ व्यभिचार गर्यो भने मार भनेकै छ त, अनि तपाईँ किन नमारे भन्छ। फेरि छोड्दै नमार भन्यो भने, मार भन्यो भने रोमीले आएर समाउँछ फेरि, होइन त को हो यहाँ मार्ने र नमार्ने भन्ने, तेरो अधिकार चल्छ यहाँ, यहाँ यो देशको राजा को हो, कानुन कसले चलाउँछ? अब यहाँ सर्वोच्च अदालत हुँदा हुँदै एउटा पुलिस चौकीले मृत्युदण्ड तोक्न सक्छ त? यसो त पुलिस चौकी पनि भएन, सामान्य तपाईँ र हामी जस्तो मान्छेले मृत्युदण्ड दिन मिल्छ र? त्यो भयो भने त सरकारले त कारवाही गर्छ। तर येशूले यति राम्रोसँग काम गर्नुभएको छ, हृदयको ऐना भन्छ कि भित्री रूपमा येशूले भुइँमा औँलाले लेख्नुभयो र भन्नुभयो, तिमीहरूमध्ये जसमा पाप छैन त्यसले नै पहिले ढुङ्गा हानोस्। यो सुनेर वृद्धहरूदेखि सुरु गरेर सबै एक एकजना गरेर निस्क्यो। के भन्नुभयो भने उहाँले भुइँमा केही लेख्नुभयो, के के लेख्नु भएको थियो हामी अहिले हेर्छौँ, ठ्याक्कै यही लेख्यो भन्ने त छैन, तर यो लेखेको हुनुपर्छ भन्ने कुरो है त। अब ठिक छ, पापीलाई मार्न पर्छ भन्ने कुरो तिमीहरूको शास्त्रमा लेखेको छ, ल पापीलाई मार्ने, त्यसो भए को कोलाई मार्ने अब यहाँ? अब कुरो त्यहाँ हो नि त, ल यसले चाहिँ व्यभिचार गरेको पाप गर्यो, यसले चाहिँ व्यभिचारको पाप गर्यो, अब यहाँ तिमीहरू पनि त केही न केही पाप गर्ने मान्छेहरू होला, अब को कोलाई मार्ने त्यहाँ ल? अनि फेरि पापीलाई मार्न त धर्मी चाहियो, तिमीहरू कसले चाहिँ आफूलाई धर्मी भन्न सक्छ त्यसले मार यसलाई, ढुङ्गा हाने यसलाई। एकजना पनि बाँकी रहेन त्यहाँ, सबै आफ्नो बाटो लाग्यो। किन? सबैलाई थाहा छ हामीले नि केही न केही पाप गरेको छ, त्यसो हो भने कसले मार्ने त, कसले हान्ने ढुङ्गा, हिम्मतै भएन कसैलाई। यसलाई भनिन्छ अनुग्रहद्वारा धर्मीकरण, जस्टिफिकेसन बाई ग्रेस भन्छ। ग्रेसको खुब कुरा गरिन्छ नि होइन। येशूले भन्नुभयो म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अब उपरान्त फेरि पाप नगर। येशूले पापलाई हल्का रूपमा लिनु भएन, त्यसैले फेरि पाप नगर भन्नुभयो, तर स्त्रीलाई अनुग्रह र नयाँ जीवन दिनुभयो। अब कतिजनाले मैले अघि जोडेको कुरा राजेश हमालसँगको इन्टरभ्यूमा त्यो एकजना स्त्रीले चाहिँ गलत व्याख्या गरेको थियो। त्यो गलत व्याख्या गरेको व्याख्याको एउटा क्लिप थियो, राजेश हमाल र त्यो स्त्रीसँग भएको एउटा घटना थियो, उसले यही कथा भनेको थियो, क्रिस्चियनहरूले सेयर गरेर बसिरहेको थियो त्यो। किन सेयर गरेर थाहा छैन, क्रिस्चियनहरूले सेयर गरे, त्यो त गलत व्याख्या गरे हो नि। उसले के भनेको थियो भने जो धर्मी छ त्यसले मात्रै ढुङ्गा हान भन्यो, इभेन येशू आफैले पनि ढुङ्गा हान्नु भएन, कारण उहाँ पनि शरीरमा चाहिँ केही न केही उहाँको पाप हुन सक्थ्यो होइन, मनले भावनाले, त्यो भएर ढुङ्गा नहानेको भने कि त्यो यति झुटो कुरो भयो कि यति गलत व्याख्या भयो कि। कुरो चाहिँ के थियो त, मैले अघि भने जस्तो येशू चाहिँ ढुङ्गा हान्न आएको होइन कि मार्न आएको होइन, येशू चाहिँ पापीहरूलाई उल्टो बचाउन आएको हो, उहाँ मार्न आएको होइन नि त। मार्न आएको भए पो ढुङ्गाले हान्ने, येशूले ढुङ्गा हान्न मिल्थ्यो, किनभने येशू त पाप रहित हुनुहुन्छ भनेर बाइबलले प्रष्ट भनेको छ त। अनि बाइबलले प्रष्ट पाप रहित छ भनेपछि कोही व्यक्तिले येशूमा नि पाप थियो भन्यो भने त अनि पापी नै पापीको लागि मरेर काम लाग्यो त? लागेन नि। येशू त पुरा पाप रहित हुनुहुन्थ्यो, उहाँमा कुनै पनि पाप थिएन। उहाँ फेरि पापीहरूलाई मार्न आएको होइन नि त, पापीहरूलाई बचाउन आएको भनेको छ नि। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेपछि त येशू त ढुङ्गा हान्न आएको होइन, तर पापलाई त उहाँले घृणा गर्नुहुन्छ है, पापीहरूलाई माया गर्नुहुन्छ, पापलाई चाहिँ घृणा गर्नुहुन्छ। भनेको स्त्रीको पापलाई चाहिँ घृणा गर्नुभयो, त्यो स्त्री चाहिँ बाँच्नुपर्छ भनेर उसलाई एकचोटि मौका दियो र भन्नुभयो अब फेरि पाप नगर। उहाँले बचाउनु भयो, अनुग्रह देखाउनु भयो, मर्नै लागेकोलाई बचाउनु भयो भन्ने कुरा देखिन्छ। पापले, उसले गरेको पापले अब उसले ढुङ्गा खाँदै थियो, मर्दै थियो। हामी हरेक मान्छेहरू पापले मर्नेवाला थियो कि लास्ट स्टेजमा पुगेकोहरूलाई येशूले अब पाप नगर भनेर बचाउने हो सबैलाई। त्यो देखिन्छ यहाँबाट। हामी पनि केही न केही पापमा फँसेका मान्छेहरू, केही न केही पाप गरिरहने खालका मान्छेहरू, जानी नजानी केही न केही गल्ती काम भइराख्ने भनेपछि पाप त पापै हो, भनेपछि पापले त मार्ने भयो त। तर येशूले मार्नै लागेकोलाई बचाउने काम, ढुङ्गा परिसकेकोलाई पनि बचाइदिने काम, नरकमा फाल्नै लागिसकेकोलाई पनि त्यहाँबाट उठाएर परमेश्वर राज्यमा ल्याउने काम गर्नुहुन्छ भन्ने कुरो यो कथाबाट देखिन्छ। 2 नम्बरमा म नै संसारको ज्योति हुँ भन्नुभएको छ। भनेको अन्धकारबाट मुक्ति, ज्योतिले बाटो देखाउँछ र अन्धकार भनेको पाप र अज्ञानतालाई हटाउँछ। येशूलाई पछ्याउने व्यक्ति कहिले आत्मिक अन्धकारमा हिँड्दैन। भनेको येशूलाई नपाउने समयमा के थियो? शास्त्र के हो थाहा छैन, परमेश्वर पिता को हो थाहा छैन, जीवनको वास्तविक उद्देश्य के हो थाहा छैन, ए अन्धधुन्धमा हिँडेको छ, दौडेको छ। येशूलाई जसले पाउँछ उसले चाहिँ के पाउँछ? ज्योति पाउँछ। स्वर्गीय ज्योति हो त्यो। त्यो ज्योतिले के ठिक के गलत प्रष्टसँग छुट्याउन सक्ने बनाइदिन्छ। कुन बाटोमा हिँड्नुपर्ने त्यो प्रष्टता हुन्छ। मरेपछिको के हो भन्ने कुरा पनि थाहा हुन्छ। त्यति लेभलमा पुर्याउँछ। त्यसको लागि के गर्नु पर्यो रे? येशूलाई पछ्याउनु पर्यो अथवा येशूले भने अनुसारको काम सुरु गर्नु पर्यो। साँचो स्वतन्त्रता अब्राहमका सन्तान भनेको छ। येशूले भन्नुभयो तिमीहरूले सत्य के हो बुझ्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ भनेको सत्य नबुझिकन त स्वतन्त्र हुँदैन, पापको दासत्व। यहुदीहरूले चाहिँ आफूहरूलाई हामी अब्राहमका सन्तान हौ, अब्राहमकै सन्तान भएको कारणले हामी दास होइन, हामी नोकर होइन भन्ने। तर येशूले के भन्नुभयो त? पाप गर्ने सबै पापकै नोकरहरू, दासहरू हो। ख्रिस्टको पूर्व अस्तित्व, यहुदीहरूसँगको बहसको अन्त्यमा येशूले एउटा ठुलो दाबी गर्नुभयो, अब्राहम हुनुभन्दा अघिदेखि नै म छु भनेको I am. यहाँ चाहिँ उहाँले परमेश्वरको पवित्र नाम याहवे प्रयोग गर्नुभयो, जसको कारण यहुदीहरूले उहाँलाई ढुङ्गा हान्न खोजे भनेको परमेश्वरै म हो भन्ने शब्द उहाँले ल्याइदिनु भयो। म नै परमेश्वर हुँ भन्ने कुरो ल्याइदिनु भयो। अब्राहमलाई बनाउने पनि म हुँ, अब्राहमभन्दा अगाडिदेखि नै म हुँ, म हुँ भनेको चाहिँ परमेश्वर याहवे, म हुँ भन्ने शब्द उहाँले यहीँनिर उच्चारण गरिदिनु भयो। अनि यहुदीहरूले सहनै सकेन, आफैले आफूलाई परमेश्वर भन्यो भनेर ढुङ्गा हान्न खोजे, तर उहाँ त्यहाँबाट लुकेर हिँडिहाल्नुभयो। अब येशूले भुइँमा के लेख्नु भएको थियो त भन्ने कुरा लेख्नुभयो दुईचोटि। अब यहाँ विभिन्न ईश्वर शास्त्र राम्रो पढ्नेहरूले, अध्ययन गर्नेहरूले चाहिँ दुई तीनवटा कुराहरू ल्याएको छन्। ठ्याक्कै त्यहाँ के लेख्नुभयो भनेर हामी बाइबलमा पढ्न पाउँदैनौँ, तर उनीहरूले त्यो लेखेपछि छोडेर जानुको कारण भन्ने कुरो के, जब फरिसीहरूले व्यभिचारमा समातिएकी स्त्रीलाई ल्याएर येशूलाई फसाउन खोजे, येशूले तुरुन्तै जवाफ दिनु भएन, बरु के गर्नु भएको छ, निहुरेर भुइँमा औँलाले केही लेख्न थाल्नुभयो भनेको छ। के लेख्नुभयो त? बाइबलले येशूले ठ्याक्कै के लेख्नुभयो भनेर स्पष्ट रूपमा बताएको छैन, तर थियोलोजीका अथवा ईश्वरशास्त्र विद्वानहरू र इतिहासकारहरूले यसका तीनवटा मुख्य सम्भावनाहरू बताएको छ। तीनवटा हुन सक्छ है भनेर भुइँमा लेखेको कारण, एउटा मार्न लागेको बेला भुइँमा लेख्नु कारण यो हुन सक्छ भनेर। पहिलो, फरिसीहरूको आफ्नै पापहरूको सूची। धेरैजसो बाइबल विज्ञानहरूले अथवा विद्वानहरूको मान्यता छ कि येशूले त्यो स्त्रीलाई ढुङ्गा हान्न खोज्ने धार्मिक नेताहरूको गुप्त पापहरू र उनीहरूले तोडेका व्यवस्थाहरू भुइँमा लेखिदिनु भयो। जब उनीहरूले भुइँमा आफ्नै गोप्य पापहरू जस्तै लोभ, झुटो वा व्यभिचार देखिएका थिए, उनीहरू लाजले भुतुक्क भएर एक एक गरी भागे भनेको उहाँले लेखिदिनु भयो नि त दुईचोटि। अनि भन्नुभयो ल अब तिमीहरूमध्ये जो धर्मी छ त्यसले ढुङ्गा हान भनेपछि तिमीहरूमध्ये कुन चाहिँ यो गल्ती नगर्ने मान्छे छ त, ल मलाई भन्। लोभ गर्ने पनि पापै हो, झुट बोल्ने पनि पापै हो, व्यभिचार गर्ने पनि पापै हो। यो स्त्रीले गरेको चाहिँ व्यभिचार हो। तिमीहरू पनि त झुटो बोलेकै छौ, लोभ गरेकै छौ होला, ल यो नगर्नेहरूले ढुङ्गा हान भनेको तिनीहरूले पनि तोडेका नियम, तोडेका नियमहरूलाई भुइँमा लेखेको हुनुपर्छ भनेका छन्। भनेको पक्कै पनि येशूले उनीहरूलाई ल पापको कुरा गर्यौ तिमीहरूले, ल पाप के केबाट पनि हुन्छ त, शास्त्रमा के के लेखाएको छ, ल यो पनि त हो नि पाप, त्यसो भए त तिमीहरूलाई पनि ढुङ्गाले हान्न पर्यो त, अब मार्न पर्यो त, यो केटीलाई मात्रै होइन तिमीहरू पनि झुट बोल्नेलाई नै मार्नु पर्ने हुन्छ यहाँ भनेर उहाँले लेखिदिनु भयो पहिलो। दोस्रो, मोसाको व्यवस्थाको पदहरू। कतिपयले विश्वास गर्छन् कि उनीहरूले स्त्रीलाई मात्र ल्याएका थिए तर व्यभिचार गर्ने पुरुषलाई लुकाएका थिए, जबकि व्यवस्था अनुसार केटा र केटी दुईटैलाई सजाय हुनुपर्थ्यो। येशूले लेवी वा व्यवस्थाको त्यो पद लेख्नुभयो होला जसले न्याय निष्पक्ष हुनुपर्छ भन्छ। भनेको केटा मान्छे खोइ त व्यभिचार गर्दा गर्दै पक्र्यो भने तिमीहरूले नै हो, तर यहाँ किन स्त्रीलाई मात्र ल्यायो तिमीहरूले? केटालाई बचाउन खोज्नु भनेको त तिमीहरूले के त गवाई बिगारिसक्यो भनेको तिमीहरू चाहिँ झन् दोषी ठहरिने भइसक्यो। ल्याउँदाखेरि त दुईटालाई ल्याउनु पर्थ्यो त, त्यो छोरालाई ल्याउनु पर्थ्यो, त्यो छोरी दुइटैलाई। यहाँ तिमीहरूले केटीलाई मात्र ल्याए मार्न पर्छ भनेर त्यो केटा खोइ के तिमीहरू अझै भ्रष्ट भयो? मोसाले त दुवैलाई सँगै राख भनेको छ त, खोइ त त्यो अर्को भनेर देखाइदिएपछि दोषी त तिनीहरू ठहरियो झन् उल्टो। त्यसपछि उनीहरू आफ्नो बाटो लागेको हुनुपर्छ भनिन्छ। अर्को एउटा कुरो छ, यर्मिया 17:13 भविष्यवाणीको पूर्ति भनेको पुरानो करारमा लेखेको छ, हे परमप्रभु तपाईँलाई त्याग्नेहरू लज्जित हुनेछन् र तपाईँबाट तर्किजानेहरूको नाम माटोमा लेखिनेछ, किनकि तिनीहरूले जीवित पानीका मूल परमप्रभुलाई त्यागेका छन्। येशूले भुइँमा लेखेर उनीहरू परमेश्वरबाट तर्केका छन् भनी देखाउनु भएको हुनसक्छ पनि भनेका छन्। भनेको तिनीहरूले चाहिँ मान्छेलाई बचाउन छोडेर कसरी हुन्छ यस्तो अवस्थामा होइन, रोमीहरूको हातमा परेको छ, त्यो अवस्थामा आफ्नो आफ्नोहरू मिलेर बस्न छोडेर चाहिँ अझ पनि मेरो र तेरो भनेर अरूलाई दोष लगाउने, झगडा गर्ने गरेर बसेका छन् भनेर तिमीहरू कसरी परमेश्वरबाट टाढा भएका छौ त्यो कुरा पनि लेखेको हुनसक्छ भनेका छन्। अब किन लेख्नुभयो भन्ने कुरो, एउटा त के लेख्नुभयो भन्ने कुरो भयो, अर्को चाहिँ किन लेख्नुभयो भन्ने कुरा चाहिँ यसमा चाहिँ दुईटा कुरा छ। एउटा रोमीहरूको कानुनको अभ्यास भनेको त्यो समयमा रोमी अदालतमा न्यायाधीशले कुनै पनि फैसला सुनाउनु अघि आफ्नो निर्णय पहिले एउटा पार्टीमा भुइँमा लेख्ने चलन थियो। भनेको कसैलाई अब ल यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभन्दा अगाडि कि त पार्टीमा कि त भुइँमा लेखिदिन्थ्यो अरे के, यो यस्तो यस्तो हो भनेर प्रश्न लेखिदिने। अनि येशूले भुइँमा लेखेर आफू नै सर्वोच्च न्यायाधीश हुनुहुन्छ र उहाँले अब फैसला गर्दै हुनुहुन्छ भन्ने देखाउनु भयो। भनेको भुइँमा लेखेपछि बुझ्न पर्यो कि अधिकार अब येशूसँग छ, येशूकै हातमा छ, उसलाई मार्ने कि बचाउने भन्ने कुरो येशूसँग सबै कुराको अधिकार, सर्वोच्च न्यायाधीश, न्यायाधीश भनेर बुझ्नुहुन्छ नि नेपालमा प्रधानमन्त्री भन्दा नि माथि हुन्छ। प्रधानमन्त्रीले यो काम गर्छु भन्न खोज्दाखेरि सर्वोच्चले नगर भनेर लेखिदियो भने प्रधानमन्त्रीले भनेको नि लाग्दैन। भनेपछि सर्वोच्च न्याय गर्नेवाला न्यायाधीश होइन। अब त्यस्तो चाहिँ येशू हुनुहुन्छ भनेको उहाँले भुइँमा लेख्नुको कारण अधिकार अब सबै मसँग छ भनेर भुइँमै लेखिदिनु भयो। अर्को, उनीहरूको जाललाई शान्त पार्न फरिसीहरू रिस र घमण्डले चर्किएका थिए। येशूले निहुरेर लेख्दा वातावरण शान्त भयो र उनीहरूलाई आफ्नो गल्ती सोच्ने समय मिल्यो। भनेको कतिचोटि चाहिँ ठाडो उनीहरूसँग बोल्नुभन्दा नियमअनुसार निहुरेर भनेको आफू म एकदमै शान्त छु है भन्ने तरिकाले, म नम्र छु भन्ने तरिकाले तल भुइँमा निहुरेर चाहिँ लेखिदिइसकेपछि उहाँ नम्र भएर लेख्नु भएको हो, हाम्रो दोष पनि प्रष्ट देखाइदिनु भयो भनेपछि अब हामीले यहाँ बोल्नुपर्ने केही बाँकी रहेन भनेर आफआफ्नो बाटो लाग्यो भन्ने कुरो बुझिन्छ। अब यूहन्ना 8मा यति नै छ। तपाईँहरू अब भोलि आउँदा चाहिँ यूहन्ना 9 पढेर आउनु पर्यो है। अनि अब बिर्सिनु भएन होमवर्क चाहिँ, होमवर्क बिर्सिनु भएन। अनि प्रश्नहरू छ भने प्रश्न लेखेर ल्याउने बानी, यहाँ नोट पनि राखिदिएको छ, नोट पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले। नोट पढ्नुभयो भने चाहिँ अलि अगाडि नै तपाईँहरूलाई थाहा पनि हुन्छ यो भित्र के के रहेछ भन्ने।